प्रधानमन्त्री ओलीद्वारा नयाँ वर्षको शुभकामना, दुई दिनको अवस्था हेरी लकडाउनबारे निर्णय लिने भनाई, महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक राहत कोषमा जम्मा गर्ने घोषणा। नेपालमा थप 2 जनामा कोरोना संक्रमण देखियो, योसँगै संक्रमितको संख्या 14 पुग्यो। र्यापिड किटले नेगेटिभ र पिसिआरले पोजिटिभ देखाएपछि गुणस्तरमा प्रश्न उठ्यो। र कोरोना भाइरसको प्रत्यक्ष असर विकास बजेट खर्चमा देखियो। फागुन महिनामा 96 अर्ब खर्च हुँदा चैत महिनामा जम्मा 8 अर्ब।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले असहज परिस्थितिका बीच नयाँ वर्षको आगमनलाई स्वागत गर्न परेको भन्दै परिस्थितिको शीघ्र अन्त्यको अपेक्षासहित नयाँ वर्ष 2077 को शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार नयाँ वर्ष 2077 को अवसरमा शुभकामना सन्देश दिँदै कोरोना भाइरसको संक्रमणको महामारीका कारण नयाँ वर्षलाई कठिन परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताउनु भएको हो। उहाँले कोरोना भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरिरहेको भन्दै आगामी दिनमा पनि निरन्तर साथ दिन देशवासीहरूलाई आह्वान पनि गर्नुभएको छ।
यति बेला देशभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मेरो कामना छ, तपाईँ र तपाईँका परिवारजन र आफन्तहरू सबै कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्नुहोस्। जसलाई सङ्क्रमण भएको छ उहाँहरूले यसमाथि विजय हासिल गर्न सक्नुहोस् अनि कोरोना भाइरसको विश्व महामारीबाट सिङ्गो मानव जातिसहित हामी नेपाली पनि छिट्टै मुक्त हुन सकौँ। यस भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरिरहेको छ। हरेक दुःखका पलहरूमा हामीले तपाईहरूको हौसलापूर्ण साथ, सहयोग र सद्भाव पाएका छौँ। आगामी दिनमा पनि सम्पूर्ण देशवासीहरूको निरन्तर साथ रहनेमा सरकार विश्वस्त छ।
प्रधानमन्त्री ओलीले कोरोना भाइरसको महामारीबाट सामाजिक र मनोवैज्ञानिक क्षति मात्रै नभई विश्वव्यापी आर्थिक मन्दीले नेपालको अर्थतन्त्रलाई पनि गहिरो धक्का दिने पनि बताउनु भएको छ। उहाँले कोरोना महामारीबाट कुल गृहस्थ उत्पादनको 2 देखि 4% हाराहारीमा मुलुकको अर्थतन्त्रमा क्षति पुग्ने विज्ञहरूको विश्लेषणप्रति सरकारको पर्याप्त ध्यान गएको भन्दै त्यसका लागि कोरोना पछिको क्षतिको आंकलनका लागि विभिन्न निकायहरूलाई परिचालित गरिसकेको बताउनुभयो। साथै विभिन्न अध्ययन र सिफारिसको आधारमा सरकारले अर्थतन्त्रको पुनरुत्थानको प्याकेज नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक गर्ने बताउनुभयो। यस्तै उहाँले आवश्यक पर्दा हुनेको गास काटेर नहुनेलाई बचाउने भन्दै कोरोना महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको पनि घोषणा गर्नुभयो।
कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र र समग्र विश्व प्रणालीमै गहिरो र दूरगामी असर पर्ने कुरा निश्चित छ। यस महामारीले हाम्रो जमानाकै सर्वाधिक गम्भीर विश्व आर्थिक मन्दी निम्त्याउने सहजै अनुमान गर्न सकिन्छ। प्रक्षेपण गरिएका तथ्याङ्कलाई उल्लेख नगर्ने हो भने पनि विश्व व्यापार नराम्रो गरी खुम्चिने, करोडौंले रोजगारी गुमाउने र लगानीका स्रोतहरू सुक्ने कुरा निश्चितै जस्तो छ। कोरोना भाइरसको यस महामारीबाट सामाजिक र मनोवैज्ञानिक क्षति मात्रै होइन, यस पश्चात आउने विश्वव्यापी आर्थिक मन्दीले हाम्रो जस्तो उदीयमान अर्थतन्त्रलाई गहिरो धक्का दिने देखिएको छ। यस महामारीबाट कुल गार्हस्थ्य उत्पादनको 2 देखि 4% हाराहारीमा हाम्रो अर्थतन्त्रमा क्षति पुग्ने भन्ने विभिन्न क्षेत्रका विद्वानहरूको विश्लेषणप्रति सरकारको पर्याप्त ध्यान गएको छ। कोरोना पछिको क्षतिको आकलनका लागि सरकारले आफू सम्बद्ध विभिन्न निकायहरूलाई परिचालित गरिसकेको छ। आउने हप्ता दिनसम्ममा महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै निष्कर्षमा पुग्ने अवस्था छ। कतिपय मित्रहरूले चालु बजेटको विभिन्न शीर्षकमा रहेका स्रोतलाई रकमान्तर गर्न पनि सरकारको ध्यान आकर्षण गर्नुभएको छ।
कतिपयले उच्च ओहदामा रहेका र जनप्रतिनिधिले पाउने सुविधामा कटौती गर्न समेत सुझाव दिनुभएको छ। यी सबै सुझावमा मेरो गम्भीर रूपमा ध्यानाकर्षण भएको छ। मैले पटक पटक भन्दै आएको छु, यो युद्ध सबैको बलियो एकतामा जितिने युद्ध हो। विश्वव्यापी यस सङ्कटको समाधान विश्वव्यापी प्रयास, साझेदारी र सहयोगबाट मात्र सम्भव छ। देशभित्रको सङ्कट व्यवस्थापनमा एकताबद्ध राष्ट्रिय प्रयास सर्वोपरि रहनुपर्दछ। मुलुक प्रगतिमा रहेको बेला हुने उपलब्धिको न्यायोचित वितरण र अप्ठ्यारोमा हुने क्षतिको सहभार वहन हामी सबैले नै मिलेर गर्नुपर्दछ। आवश्यक पर्दा हुनेको गास काटेर नहुनेलाई बचाउने त हाम्रो परम्परा पनि हो। मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु। विद्यमान कठिन परिस्थितिको सामना गर्न मित्र राष्ट्रहरूबाट प्राप्त सद्भाव, ऐक्यबद्धता र सहयोगप्रति हामी आभारी छौँ। हामीले बेहोर्नु परेको क्षतिको मुकाबला गर्न आवश्यक स्रोत जुटाउन विकास साझेदारहरूबाट प्राप्त साथ र समर्थन प्रशंसनीय रहेको छ। यस अवधिमा विश्व ब्याङ्कबाट कोरोना सङ्क्रमण रोकथाम आपतकालीन सहयोगका लागि 29 मिलियन अमेरिकी डलर बराबरको सहायता सम्झौता भइसकेको छ। यसैगरी विभिन्न शीर्षकमा विश्व बैङ्कसहित विभिन्न साझेदार संस्थाबाट 1563 मिलियन अमेरिकी डलर बराबरको रकमको व्यवस्था भइसकेको छ। परम्परागत सहायता नीति, कार्यक्रम तथा सहायताका उपकरणबाट मात्र अहिलेको सङ्कटको समाधान हुन सक्दैन भन्ने स्पष्ट छ। नवीन सहायता नीति, कार्यक्रम र सहायता उपकरणबाट मात्र हाम्रा जस्ता जोखिमयुक्त देशले सङ्कटमाथि विजय हासिल गरेर अगाडि बढ्न सक्छन्। त्यसैले नियमित रूपमा उपलब्ध भइरहेको भन्दा थप स्रोत साधन अपरिहार्य भएकोले विकास सहायताको प्रकार, विधि, शर्त तथा ऋणको लागत एवं प्रक्रियालाई परिमार्जन र सरलीकृत गर्न सरकारले पहल गर्नेछ।
यस्तै प्रधानमन्त्री ओलीले आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा हुने र यिनै 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको सरकारको नीति कस्तो हुने भन्ने निर्णय गर्ने पनि बताउनु भएको छ। तर जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन नदिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पुरा हुन्छ। आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्नेछ। ढुक्क हौँ, कस्तै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन दिने छैन।
शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य संस्थामा राज्यले लगानी गर्ने बताउँदै कोरोना भाइरसको महामारीले सिर्जना गरेका चुनौतीलाई अवसरमा रूपान्तरित गर्न प्रयास गर्ने बताउनुभयो। नेपालमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार नियमित पत्रकार सम्मेलन मार्फत कैलाली र रौतहट जिल्लामा क्वारेन्टाइनमा रहेका एक एक जनालाई कोरोना संक्रमण देखिएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कैलालीको लम्कीचुहा नगरपालिका 1 भरुवाकी 65 वर्षीय महिलामा र रौतहटमा 19 वर्षीय पुरुषमा कोरोना देखिएको जानकारी दिनुभयो। कैलालीकी महिला गत चैत 28 गते कैलालीकै लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बसेकी थिइन्। 2 हप्तासम्म क्वारेन्टाइनमा बसेकी उनी ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटबाट नेगेटिभ आएपछि घर गएकी थिइन्। तर घर गएको 3 दिनपछि PCR रिपोर्टमा पोजिटिभ देखिएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको हो। ऱ्यापिड किटमा नेगेटिभ र पिसिआरमा पोजिटिभ देखिएपछि यसले ऱ्यापिड किटको गुणस्तरमाथि थप प्रश्न उठेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले उनलाई हाल उपचारका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको जानकारी दिनुभयो। उहाँले रौतहटका कोरोना भेटिएका व्यक्ति पनि क्वारेन्टाइनमा नै रहेको जानकारी दिनुभयो।
हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसैगरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म संक्रमितको संख्या 14 पुगेको छ। जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका संक्रमितहरूको संख्या 5 पुगेको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। आइतबार पर्साको वीरगञ्ज महानगरपालिका छपकैया स्थित एक मस्जिदमा रहेका 3 जनामा पनि संक्रमण देखिएको थियो। मन्त्रालयका प्रवक्ता देवकोटाले मस्जिद रहेको छपकैया टोलको 59 जनाको र्यापिड किटबाट परीक्षण गर्दा नेगेटिभ देखिएको जानकारी दिनुभयो। यस्तै उहाँले पर्सा जिल्लाका विभिन्न मस्जिदमा रहेका 28 जनाको परीक्षण सम्पन्न गरेको तथा पर्सा जिल्लामा 14 दिन क्वारेन्टाइनमा बसेका सबैको परीक्षण गर्ने पनि जानकारी दिनुभयो।
पर्सा जिल्लाको छपकैया टोलका 59 जनाको र्यापिड किटबाट टेस्ट भएको छ। हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसैगरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो र्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार हालसम्म PCR र RDT प्रविधिबाट मुलुकभर 10,992 जनाको कोरोना संक्रमण परीक्षण गरिसकेको छ। जसमध्ये प्रयोगशाला परीक्षण PCR 5,691वटा गरिएको छ भने र्यापिड किट RDT परीक्षण 5,051वटा गरिएको छ। यस्तै मुलुकभर 7,166 जना क्वारेन्टाइनमा रहेको तथा 103 जना आइसोलेसनमा राखिएको छ। यस्तै 24 घण्टामा 13 जना थप भई 219 जना रेड जोनमा रहेको पनि मन्त्रालयले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको प्रत्यक्ष असर बजेट खर्चमा देखिएको छ। चालु आर्थिक वर्षको चैत्र महिनासम्म जम्मा 25.23% अर्थात् 1 खर्ब 5 अर्ब रुपैयाँ मात्रै विकास बजेट खर्च भएको छ भने चालुतर्फ 51.76% र वित्तीयतर्फ 44.23% खर्च भएको छ। यो वार्षिक बजेटको 44.02% अर्थात् 6 खर्ब 74 अर्ब 85 करोड 64 लाख रुपैयाँ हो। सरकारले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्दै वार्षिक बजेटको आकार 10%ले संशोधन गरेर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँ मात्र खर्च हुने अनुमान गरेको थियो। तर विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मुलुक देशव्यापी लकडाउनमा गएसँगै विकास निर्माणका सबैजसो गतिविधि ठप्प हुँदा त्यसले बजेट खर्चमा चाप पारेको हो। फागुन महिनामा विकास खर्च 96 अर्ब 48 करोड रुपैयाँ खर्च भएकोमा चैत महिनामा जम्मा 8 अर्ब 74 करोड रुपैयाँ मात्र खर्च भएको छ। अझ विकास खर्चको ठूलो हिस्सा खर्च हुने यो समयमा निर्माणको काम ठप्प हुँदा सरकारले चालु आर्थिक वर्षमा संशोधित बजेट पनि खर्च गर्न नसक्ने निश्चित देखिएको छ। सरकारले चालु आर्थिक वर्षको 9 महिनासम्म 5 खर्ब 90 अर्ब 63 करोड 52 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। फागुन मसान्तसम्म 5 खर्ब 46 अर्ब 71 करोड 88 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। चैत्र महिनाको अवधिमा 43 अर्ब 91 करोड 64 लाख रुपैयाँ सङ्कलन भएको छ। त्यसमध्ये चैत मसान्तको दिन मात्र 15 अर्ब 18 करोड 24 लाख रुपैयाँ सङ्कलन भएको छ। जसमध्ये एनसेलले मात्र 14 अर्ब 33 करोड रुपैयाँ राजस्व बुझाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा नयाँ वर्षको शुभकामना, 2 दिनको अवस्था हेरी लकडाउनबारे निर्णय लिने भनाई, महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक राहत कोषमा जम्मा गर्ने घोषणा। नेपालमा थप 2 जनामा कोरोना संक्रमण देखियो, योसँगै संक्रमितको संख्या 14 पुग्यो। र्यापिड किटले नेगेटिभ र पिसिआरले पोजिटिभ देखाएपछि गुणस्तरमा प्रश्न उठ्यो। र कोरोना भाइरसको प्रत्यक्ष असर विकास बजेट खर्चमा देखियो। फागुन महिनामा 96 अर्ब खर्च हुँदा चैत महिनामा जम्मा 8 अर्ब। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।